रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। यदि यहाँहरूलाई कुनै किसिमका समस्या परेका छन् भनेदेखि कानून व्यवसाय मार्फत यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा कानूनी समस्या समाधानका उपायका बारेमा सल्लाह प्रदान गर्दै आइरहेका छौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी कार्यक्रम कानूनी बहस र परामर्शमा नागरिकतामा केन्द्रित रहेर छलफल गर्नेछौं। विशेष गरी नागरिकतामा थुप्रै कुराहरू बाहिर आएका छन्। नागरिकतामा विभेद छैन भन्ने कुराहरू आइरहेका छन्। त्यस्तै गरी अंगीकृत नागरिकता गृह मन्त्रालयले बाँडिरहेको अवस्था पनि छ। यसैमा नै आज हामी छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता सुबिन मोल्मीज्यू रहनुहुनेछ र नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि प्रत्यक्ष रूपमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफ्ना प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ 55 41 905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न जिज्ञासाहरू हामी लिएर अवश्य पनि आउनेछौं। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ रविजी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सुबिन मोल्मीज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, नागरिकताको कुरा गर्दा गएको साता त हामीले सिडको जुन प्रतिवेदन छ, यो अल्टरनेटिभ रिपोर्ट जाँदैछ, त्यसमा के के विषयहरू उठिएका छन् भन्ने विषयमा केन्द्रित रह्यौं र त्यसमा नागरिकता पनि छ भन्ने कुरा पनि केही जोड्यौं र नागरिकताको कुरा गरिरहँदाखेरि अहिले थुप्रै कुराहरू मिडियामा आइरहेका छन्। नागरिकता सम्बन्धी विभेदै छैन भन्ने विषय आइरहेको हुँदाखेरि तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, कानूनमा के छ, संविधानमा के छ, त्यो प्रश्न पार्दिनुहोस्।
म अब यसलाई चाहिँ सिडलाई जोड्न चाहन्छु है, किनभने सिडको जुन पुरानो निष्कर्ष सुझाव थियो, पुरानो निष्कर्ष सुझावमा सिड कमिटिले चाहिँ नेपाललाई विभिन्न सुझावहरू दिएको थियो। ती मध्ये नागरिकता पनि परेको थियो र नागरिकता र जुन संक्रमणकालीन न्यायको जुन कुरा थियो त्यो दुईटा विषयलाई विशेष महत्वपूर्ण दिएर चाहिँ यो सम्बन्धी जुन प्रोग्रेसको यो रेकमेन्डेसनको जुन यो सम्बन्धी चाहिँ प्रोग्रेस चाहिँ नेपालले 2 वर्षभित्र दिनु यो चाहिँ झन् महत्वपूर्ण विषय हो भनेर पनि भनेको थियो। तर नेपाल सरकारले न त अहिले समयमा यो गभर्मेन्टको यो 6th आवधिक रिपोर्ट बुझाएको छ, न त यो नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी दुईटा जुन विशेष विषयहरू थियो त्यस सम्बन्धी पनि रिपोर्ट नबुझाएको अवस्था छ। र अहिले भर्खरै पनि जुन युपीआरको प्रोसेस भएको थियो, युपीआरको प्रोसेसमा पनि नागरिकताको विषय उठेको थियो र भर्खरै जुन ह्युमन राइट्स काउन्सिलमा मोहना अन्सारीज्यूले पनि प्रेजेन्टेसन गर्नुभएको थियो, उहाँले पनि नागरिकताको विषय उठाउनु भएको थियो बारम्बार। अब यो सन्दर्भ फेरि नयाँ संविधान आइसकेपछिको सन्दर्भ हो। नयाँ संविधान आइसके पश्चात पनि अन्तर्राष्ट्रिय समुदायले, नेपालकै मानवाधिकार आयोगले पनि नागरिकताको प्रावधानमा चाहिँ विभेद छ भन्ने कुरा भनिरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो भर्खरै हामीले 3-4 दिन अगाडि एउटा लेख पढ्न पाएका थियौं कि नागरिकतामा विभेदै छैन भन्ने खालको लेख आएको थियो। अब त्यति हुँदाहुँदै सबै विज्ञले सबैले भनिरहेको, अन्तर्राष्ट्रिय समुदाय नेपालको आयोगले पनि भनेको अवस्था छ, हामीले पनि बारम्बार भनिरहेका छौं। हाम्रो कार्यक्रम सुन्नुभयो भने यतिजनाको फोन आउँछ यो कार्यक्रममा, उहाँले चाहिँ आमाको नामबाट नागरिकता पाउन सकिन, अङ्गीकृत नागरिकतामा मैले समस्या भयो भनेर यति धेरै समस्याहरू उहाँले सुनाउनुहुन्छ र कति ठाउँमा हामीले सहयोग गर्न सक्छौं, तर धेरै ठाउँमा चाहिँ आमाको नामबाट नागरिकता भन्न साथ कानूनले नै रोक्दिएको, संविधानले रोक्दिएको अवस्था छ। अहिलेको तत्कालीन कानून त विभेदकारी नै छ, तर संविधानमा पनि अलिकति प्रगतिशील त छ। संविधानमा केही प्रावधान, नयाँ नयाँ प्रावधान राम्रा छन्, जस्तै धारा धारै कोट्याएर भन्नुपर्दाखेरि धारा 10 मा चाहिँ संविधानमा चाहिँ अहिले नागरिकता चाहिँ सबैको अधिकारको विषय हो, सबै प्रत्येक नागरिकको अधिकार हो भनेर भनिएको छ। अर्थात् चाहिँ अब नागरिकता कसैले प्रदान गरेन भने हामीले अब अदालत जाने एउटा सहज प्रक्रिया पनि अब यस अनुसार कानून बन्ने अवस्था छ। तर त्यति हुँदाहुँदै पनि 11(2) ख को जुन बाबु वा आमाको प्रावधान छ त्यसलाई चाहिँ 11(5) र 11(7) ले गएर त्यसलाई काटेको छ। मुख्य गरी 11(7) ले झन् काटेको छ। 11(7) मा के भनेको छ भन्दा माथि जुनसुकै कुरा लेखिए तापनि भन्ने एउटा प्रावधान राखेको छ। माथि बाबु वा आमै लेखोस् कि आमाको नामबाट पाउनै पर्छ भनेर लेखोस् कि जे लेखे तापनि 11(7) मा के भनियो भने बाबु विदेशी आमा नेपाली हो भने अंगीकृत नागरिकता मात्र प्राप्त गर्न सकिन्छ भन्ने कुरा बनियो। अहिलेको अन्तरिम संविधानको 8(7) मा पनि त्यही प्रावधान छ। त्यही प्रावधानले गर्दाखेरि आमाको नामबाट नागरिकता प्राप्त गर्न गाह्रो भएको यो धारा 8(7), अन्तरिम संविधानको धारा 8।
अहिलेको नभनौँ पहिलाको होइन।
यो कानुन व्यवसायहरूले पनि आफ्नो तरिकाले चाहिँ व्याख्या गरेको जस्तो देखियो क्या। यो चाहिँ त्यही कानुन व्यवसायलाई सोध्यो विभेद छैन भन्ने कुरा गर्नुहुन्छ, केही कानुन व्यवसायलाई सोध्यो विभेद छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर,
सर्वसाधारणले बुझ्दाखेरि चाहिँ यसलाई कसरी बुझ्ने?
सर्वसाधारणले अब जसलाई मर्का परेको छ, जसलाई आमाको नामबाट नागरिकता प्राप्त गर्न गाह्रो भएको छ, उहाँहरूले त सहजै तरिकाले बुझ्नु भएको छ, उहाँले त्यो भोगिरहनु भएको छ यो विभेदलाई। अब जसलाई भोग्नु भएको छैन उहाँलाई थाहा नभएको, उहाँले चाहिँ यसरी विज्ञले चाहिँ विभेदै छैन भन्नुहुन्छ, उहाँले त्यसरी पढ्नुहुन्छ। अब विडम्बना कानुनी भाषा छ, कानुनी भाषालाई चाहिँ एकदम जटिल तरिकाले उहाँले राख्नु भएको छ। माथि 11(2) ख देखाइदिनुहुन्छ र धारा 12 देखाइदिनुहुन्छ। धारा 12 र 11(2) ख मात्रै हेर्दाखेरि त विभेदै छैन र यति राम्रो प्रावधान।
ल हेर्नुहोस्, विभेद छैन।
र सर्वसाधारण मात्र होइन कि कतिपय सभासदहरू पनि झुक्किनु भएको थियो, उहाँहरूलाई पनि हामीले लामो छलफल गरेर चाहिँ यसमा विभेद छ है भनेर हामीले बुझाउनु परेको अवस्था थियो। किनभने यो एकदम चलाकीपूर्ण तरिकाले जटिल रूपमा चाहिँ यो प्रावधान राखिएको छ। 11(5) मा के भनेको छ, 11(2) खमा बाबु आमा भनेर भन्यो, कति राम्रो। 11(5) मा चाहिँ गएर चाहिँ नेपाली आमाबाट नेपालमै जन्मेको सन्तान जसको बाबुको पहिचान भएको छैन उसले मात्रै वंशजको नागरिकता प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। माथि जसो बाबु वा आमा भनिसकेपछि त बाबु पहिचान नभएको होस् या आमा पहिचान नभएको होस्, त्यसको त अर्थै नलाग्नु पर्ने नि। तर त्यहाँनिर एउटा छुट्टै प्रावधान बनाइयो 11(5) मा। त्यसको अर्थ चाहिँ महिलाको अस्तित्व चाहिँ पुरुषसँगै जोडिने भयो कि चाहिँ नेपाली पुरुष छ भने एक किसिमको नागरिकता, विदेशी पुरुष छ भने एक किसिमको नागरिकता, र बाबु पहिचान पतिको पहिचान भएको छैन भने अर्को किसिमको नागरिकता। र पहिचान नभएको भन्ने अर्थ के हो? अहिले त हामी यो जुन अभिभावक भन्ने जुन कन्सेप्ट छ, अभिभावक भनेको त एकल अभिभावक हुन सक्छ, आमा बाबु मिलेर बस्छन् भन्ने कुरा छैन। र नेपालको सन्दर्भमा हेर्दाखेरि त नागरिकता त 16 वर्षको उमेरपछि मात्र प्राप्त गर्न सकिन्छ र 16 वर्षको उमेरसम्म चाहिँ आमा बाबु मिलेर बस्छन् भनेर ग्यारेन्टी गर्न सकिँदैन। एकजनाको मृत्यु हुन सक्छ, छुट्टै डिभोर्स हुन सक्छ, विभिन्न यस्ता परिस्थितिहरू आउन सकिन्छ। तर अहिलेको संविधानले पनि यही यो जुन अभिभावक भन्ने कुरा फेरि एकल बाबु भयो भने चाहिँ पाउँछ।
तपाईँले भनिरहँदाखेरि जस्तो विभेद छैन भन्ने कुरा उठिरहँदाखेरि पनि विभेद कहाँनिर छ भने महिलाका सन्तानहरूलाई विभेद छ।
हजुर
जो चाहिँ विदेशीसँग विवाह गर्नुभयो उहाँहरूको अङ्गीकृत नागरिकताको कुरा गर्दाखेरि कति ती महिलाले आफ्ना सन्तानलाई नागरिकता दिन सके त? अहिले त अङ्गीकृत नागरिकता बाँडिरहेको अवस्था छ होइन, यसलाई जोडेर हेरौँ, यहाँबाट पनि प्रश्न हुन्छ।
हजुर हजुर, हिजो मात्रै अर्को लेख आयो, नेपालमा चाहिँ अङ्गीकृत नागरिकता चाहिँ धमाधम बाढिरहेको छ भनेर हिजो 3000 जना भन्दा बेसीले पाइसके नयाँ संविधान आइसकेपछि भनेर कुरा गरिरह्यो। तर यो त समस्या नै थिएन नि, यो त नयाँ संविधान आउनु अगाडि पनि यो समस्या नै थिएन। वैवाहिक अङ्गीकृत नागरिकताको जुन कुरा छ त्यो त समस्या नै थिएन। र हामीले बुझ्नु जरुरी पनि के छ भने अहिले वैवाहिक अङ्गीकृत नागरिकताको कानून चाहिँ संविधानबाट होइन कि अहिलेको जुन तत्कालीन ऐन छ त्यो ऐनबाट नै आधारित छ र ऐन नै कार्यान्वयन भएको अवस्था छ। किनभने संघीय कानून बनेको अवस्था छैन। ऐनमा 11 जुन 6 को प्रावधान छ त्यसमा चाहिँ संघीय कानून बमोजिम वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने भन्ने, विदेशी महिलालाई दिने भन्ने कानून छ र संघीय कानून त बनेको छैन। अहिले प्रचलित कानून जुन अन्तरिम संविधानको प्रावधान थियो र अहिलेको अन्तरिम के अरे यो नागरिकता ऐनको प्रावधान छ, त्यही अनुसार उनीहरूले प्राप्त गरिरहेको छन्। तर त्यही भन्दा भन्दै पनि जुन 11(7) को वा यो पुरानो संविधानको चाहिँ 8(7) को जुन प्रावधान अन्तर्गतको जुन सन्तानको अङ्गीकृत नागरिकता छ
जस्तो तपाईँले अङ्गीकृत नागरिकताको कुरा गर्दाखेरि यहाँनिर अलिकति प्रश्न पारिदिनुहोस्। जस्तो यदि विदेशी महिलासँग विवाह गरेको खण्डमा चाहिँ अङ्गीकृत नागरिकता सिडिओ कार्यालयबाट पाउन सकिन्छ सहज रूपमा, तर नेपाली महिला चाहिँ विदेशी पुरुषसँग विवाह गर्यो भनेदेखि पाउन सकेको छैन।
सजिलै पाइन्छ, सहज रूपमा पाउन सकिँदैन। एउटा कुरा यसमा पनि फेरि क्लियर हुन के जरुरी छ भने यो धेरै प्रश्न पनि आइरहेको थियो, संविधानमा चाहिँ विदेशी पुरुषले चाहिँ पाउँदैन भनेर उल्लेख गरेको छैन नि त भन्ने पनि तर्कहरू आइरहेको छन्। संविधानले त पाउँदैन भनेर उल्लेख गर्ने त्यो संविधान भनेको त्यस्तो कानुनी दस्तावेजै होइन। संविधानमा चाहिँ कसले पाउँछ भन्ने उल्लेख गर्ने, पाउँदैन भन्ने उल्लेख हुँदैन त्यसमा। त्यसैले त्यहाँनिर संविधानमा चाहिँ विदेशी महिलाले पाउने भन्ने स्पष्टसँग उल्लेख गरिएको छ, तर विदेशी पुरुषले पाउने भनेर उल्लेख गरिएको छैन। त्यसैले संविधान अनुसार चाहिँ विदेशी पुरुषले नेपालको नागरिकता प्राप्त गर्न सक्दैनन् र अहिलेको जुन नागरिकता ऐन अनुसार पनि विदेशी पुरुषले नेपालको नागरिकता प्राप्त गर्न सक्दैनन्। अब नयाँ ऐनमा फेरि विदेशी पुरुषले पाउन सक्छन् यति वर्ष बसेपछि भनेर बनाउन सकिन्छ होला, तर त्यो नआएसम्म संविधानकै आधारमा चाहिँ त्यो विभेद चाहिँ छ।
त्यसैले अहिले पनि विदेशी पुरुषले र त्यही कारणले नै अहिले पनि विदेशी पुरुषले कसैले पनि पाएको अवस्था छैन। 63 सालको संविधानपछि कसैले पनि पाएको छैन। त्यसैले अङ्गीकृत नागरिकतामा पनि विभेद छ। र जुन
र गृह मन्त्रालयले जुन 3000 भन्दा बढी बाँड्यो भनेर भन्दाखेरि पनि नेपाली महिलाले विदेशीसँग विवाह गरेका महिलाको हकमा चाहिँ पाएको अवस्था छैन, विदेशी पुरुषको हकमा भनौँ।
विदेशी पुरुषमा पाएको छैन, कसैले पनि पाएको छैन। र अर्को सन्तानको पनि हकमा पाएको छैन। जुन नेपाली महिला र विदेशी पुरुषको सन्तान छन् उनीहरूको हकमा पनि एकजनाले पनि पाएको छैन। जति पनि अङ्गीकृत नागरिकता बाँडे पनि, जति पनि दिए पनि, जुन हामीले आमाको नामबाट नागरिकता भनेर भनिरहेको छौँ, अनि उहाँहरूले पनि यो त्यो भर्खर जुन नागरिकतामा विभेद छैन भन्ने लेख पनि आएको थियो, त्यसमा पनि कानुन मन्त्रालयको एकजना अधिकारीले के भन्नुभएको थियो भने नेपाली महिला र विदेशी पुरुषसँग जन्मेको सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्न केही कठिनाई छैन भनेर भन्नुभएको थियो। तर कसैलाई पनि दिनुभएको छैन गृह मन्त्रालयले। फेरि यो नागरिकता चाहिँ सिडिओ कार्यालयले दिन सक्दैन, यो नागरिकता गृह मन्त्रालयले दिनुपर्छ, तर कसैलाई पनि दिएको अवस्था छैन।
गृह मन्त्रालय
त्यसैले उहाँले जुन कठिनाई छैन भन्ने कुरा गर्नुभएको छ त्यो सरासर गलत हो। त्यो चाहिँ किनभने धेरै केसहरू छन्, हामीले पनि हेर्दैछौँ, सर्वोच्च अदालतमा पुगेर पनि नागरिकता नपाएको अवस्था छ।
अवश्य पनि। र जुन अङ्गीकृत नागरिकता बाँडेको छ भनेर भन्ने कुरा गर्दाखेरि कानूनमै प्रष्टसँग लेखिएको छ, यदि नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेको खण्डमा उनले नागरिकता उताको नागरिकता परित्याग गरेको अवस्थामा अथवा विवाह गरेको सम्बन्धको आधारमा अङ्गीकृत वैवाहिक अङ्गीकृत सम्बन्धको आधारमा होइन
हजुर, उताको नागरिकता फेरि हजुर हाम्रो राष्ट्रियता कस्तो छ भने फेरि उताको नागरिकता त्याग्नु पनि पर्दैन कि, उताको नागरिकता त्याग्ने कारवाही चलाएपछि पाइन्छ,
पाइन्छ र त्यो पनि सिडिओ कार्यालयबाट पाइन्छ होइन।
सिडिओ कार्यालयबाट पाइन्छ।
तर यदि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको खण्डमा नागरिकता प्राप्त गर्न सकेको अवस्था छैन भनेपछि हामीले विभेद कहाँनिर भन्दा छोरा र छोरी बीचको विभेदको कुरा उठाइरहेका छौँ होइन।
छैन। हजुर, तीन किसिमको विभेद छ यसमा चाहिँ।
यहाँ त एउटै कोखबाट जन्मिएका छोरा र छोरी बीचको विभेद हो, यसलाई चाहिँ यसरी हेर्नुपर्छ होइन।
एउटा चाहिँ हजुर
यो विदेशी हो कि होइन भनेर भन्नुभन्दा पनि छोरा र छोरी बीचको त विभेद हो नि त होइन।
हजुर,
विभेद छैन भनेर एकातिर हामीले भनिरहेका छौँ, अर्कातिर विभेदको कुराहरू त्यहाँनिर जोडिरहेका।
र व्यावहारिक पक्ष हेर्नु पर्दाखेरि यदि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरे भने न त उसको श्रीमानले नागरिकता पाउँछ, न उसको सन्तानले नागरिकता पाउँछ। अनि त्यो नेपाली महिला पनि देश छोडेर अर्को देशमा जुन श्रीमानको देशमा जानुपर्ने अवस्था हुन्छ, किनभने सन्तानले पनि नागरिकता पाउँदैन, श्रीमानले नागरिकता नपाएपछि उसको यो देशमा के अस्तित्व रह्यो?
संविधान संशोधनका कुराहरू उठिरहेका छन् होइन, मागहरू आइरहेका छन्, तर यो विषयमा चाहिँ आजसम्म कोही पनि बोलेको पाइएको छैन।
बोलेको पाएको छैन। अब
जो अधिकार कर्मीहरू हुन्, जो महिलाको अधिकारको पक्षमा लडिरहेका छन्, उनीहरूले मात्रै आवाज उठाएका छन्।
हजुर,
तर राजनैतिक दलको कुरा गरौँ होइन, जसले चाहिँ संविधान संशोधनको माग लिएर यत्रो आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले पनि यो पक्षलाई उठाएको चाहिँ पाएको छैन।
यो जुन अहिले तत्कालीन संविधान संशोधन पनि भइसकेको अवस्था छ र अझै पनि संविधान संशोधन हुनुपर्छ भन्ने पनि मागहरू आइरहेको छन्। मधेस आन्दोलन भयो, तर मधेस आन्दोलनमा नि केही विषयहरू थिएन जुन जायज धेरैलाई जायज लाग्थ्यो र जुन पहिलो संविधान सबभन्दा काटिएको थियो र उहाँहरूले पनि आफ्नो माग प्रस्तुत गर्नु पर्यो। तर दुःखको कुरा के भन्दाखेरि महिलाको जुन नागरिकताको विषय छन् त्यसमा चाहिँ फेरि त्यो माग उठाइएन। त्यो विषय दुवै विषयलाई जोड्न सकिन्थ्यो, किनभने हामी सीमान्तकृत वर्गको कुरा गर्नुपर्दाखेरि महिला पनि एउटा ठूलो सीमान्तकृत वर्ग हो नेपालको, र उहाँको महिलाको पनि अधिकार सुनिश्चित गर्न जरुरी छ। महिलाको समान अधिकार नभएसम्म जुन अरू जुन महिलाको जुन पहिचानको समान अधिकार सुनिश्चित नभएसम्म जुन प्रतिनिधित्वको कुरा छ वा पहुँचको कुरा छ त्यो सुनिश्चित हुन गाह्रो छ। त्यसैले यो कुरा पनि आउन जरुरी छ, तर नआएको अवस्था छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 905 मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्नहरू अवश्य पनि हामी लिनेछौँ। व्यापारिक सन्देशपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानूनी बहस र परामर्शमा हामीले कानूनसँग सम्बन्धित यहाँहरूलाई जुन समस्या रहेका छन् ती समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ, प्रक्रियाहरू के के हुन सक्छन्, कानूनी उपायहरू के के छन् भनेर सल्लाह प्रदान गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम कानूनी बहस र परामर्शमा नागरिकता सम्बन्धी नै छलफल गर्यौं, किनभने नागरिकतामा विभेद छैन भन्ने कुराहरू आइरहेका छन्। त्यस्तै गरी अंगीकृत नागरिकता गृह मन्त्रालयले बाँडिरहेको छ भन्ने कुरा पनि आइरहेका छन्। यसमै जोडेर आज हामी कुराकानी गरिरहेका छौं भने अब हामी श्रोताका प्रश्न र जिज्ञासाहरू लिनेछौं। तपाईहरूलाई नागरिकतासँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासाहरू छ भने पनि राख्न सक्नुहुन्छ र नागरिकता लिनका लागि कठिनाई छ, समस्या भोग्नु भएको छ भने पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। अधिवक्ता सुबिन मुल्मेज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। कोही हुनुहुन्छ टेलिफोनमा, उहाँको जिज्ञासालाई म समेट्न चाहन्छु। हजुर, हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म भक्तपुरबाट सिर्जना अधिकारी।
हजुर सिर्जनाजी, यहाँको प्रश्न जिज्ञासा के छ?
हजुर, उहाँलाई मेरो प्रश्न के छ भने मेरो एकजना आफ्नै रिलेटिभमा चाहिँ दुई अब बुवाकोबाट नागरिकता बनाएकी थिइन् उनले होइन, अहिले अब पतिकोबाट पनि बनाएकी थिइन्। अब त्यो के गर्दा हुन्छ, कसो गर्दा हुन्छ होला?
दुईटा नागरिकता,
हजुर,
माइतीबाट एउटा।
पहिला अब त्यस्तै थियो कि उहाँको व्यवहार उहाँको श्रीमानसँग, त्यही भएर चाहिँ उहाँले आत्तिएर बनाउनु भयो, डिभोर्सै हुने स्थितिमा थियो। अनि पछि चाहिँ अब राम्रो भयो, अनि नागरिकता त्याग्दै अनि मात्रै गर्छु भन्ने कुरा गर्नुभएछ। अनि त्यही भएर अनि मैले यसो सोधेर उहाँको समस्या मैले सोधिहालेको।
ए हजुर, अब नागरिकता त दुईटा हुनु हुँदैन होइन, अब एउटा रद्द गर्नुपर्ने नै हुन्छ, तर अब श्रीमानको नाम राखेर सच्याउन मिल्ने हुन्छ।
हजुर, त्यही त, अब के गर्दा हुन्छ भने।
हजुर, अधिवक्ता सुबिनजीले सुनिसक्नु भएको छ।
उहाँको जुन पहिले बनाएको नागरिकता छ नि, प्रथम नागरिकता, त्यो प्रथम नागरिकता चाहिँ कानुनी मान्यता चाहिँ प्रथम नागरिकताको हुन्छ, पछि बनाएको नागरिकताको कानुनी मान्यता हुँदैन होइन।
हजुर हजुर हजुर,
त्यसमा त फेरि दुईटा नागरिकता बनाएपछि त कानुन पनि लाग्छ, सजाय पनि हुन्छ होइन।
हो त्यही सुनेर अब के गर्ने भनेर उनले चाहिँ अनि गरिरहेको छिन्। त्यही भएर मैले ठ्याक्क हजुरको सुनेर हजुर।
जुन पहिले बनाएको नागरिकता चाहिँ राख्दा राम्रो हुन्छ होइन, र पछि बनाएको नागरिकता चाहिँ अब त्याग्नुपर्ने हुन्छ।
हजुर, ए पछि उनले चाहिँ पहिलाको त्याग्ने कि भन्ने कुरा गर्दै थिइन्।
होइन, कानुन अनुसार चाहिँ तपाईँले पहिलाको चाहिँ राख्नुपर्ने नै हुन्छ, पछिको त्याग्नुपर्ने हुन्छ।
ए अनि त्यसमा चाहिँ उहाँको पतिको नाम हाल्नु पर्छ?
उहाँको अब उहाँले चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ,
ए ए
सबैभन्दा विवाह दर्ता छ भनेदेखि श्रीमानको नाम राख्नलाई तपाईँ जुन ठाउँमा विवाह भएको हो, विवाह दर्ता लिएर गएर त्यो सिडी कार्यालयमा तपाईँको नागरिकता यताको भए पनि केही फरक पर्दैन, त्यो लिएर गएर श्रीमानको नाम थपी पाऊँ भनेर विवाह दर्ताको कागजसँगै लिएर जानुभयो भनेदेखि अप्ठ्यारो पनि हुँदैन।
सच्याउन सक्नुहुन्छ।
ए ए ए ए त्यस्तो हुन्छ।
हजुर,
हजुर,
हजुर, हस्, त्यही भएर सोधौँ भनेर।
र दुईटा नागरिकता चाहिँ नराख्नुहोस्, त्यो चाहिँ कानुनले पनि भोलि तपाईँलाई समस्या हुन सक्छ भनेर भन्ने जानकारी गराउँदै अर्को श्रोता साथीको प्रश्नलाई पनि हामी लिन चाहन्छौँ। हजुर, कोही हुनुहुन्छ? उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर, हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पृथ्वी चोकबाट।
हजुर, पृथ्वी चोक।
हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ?
म गङ्गा।
गङ्गाजी, यहाँको प्रश्न के छ?
के अरे एउटा बहिनीको के अब कतै उसको बिहाको नागरिकता छैन, माइतको नि छैन, उसको एउटा छोरी छ।
हजुर, नागरिकता चाहिँ के कारणले नभएको?
अब पहिला माइतबाट नै भएन।
हजुर, माइतबाट नागरिकता लिनु भएन, विवाह भयो, विवाह गरेर गइसकेपछि पनि नागरिकता लिनु भएन।
अह अह भएन,
श्रीमानहरू सबै घर परिवारहरू सँगै हुनुहुन्छ?
छैन।
छोडेर गइसक्नुभयो?
हजुर
छोरी हुनुहुन्छ उहाँको? कति वर्षको छोरी हुनुहुन्छ?
हजुर, 9-10 वर्षको।
विवाह दर्ताको प्रमाणपत्र केही छ?
केही पनि छैन।
अहिले उहाँ एक्लै बसिरहनु भएको छ, बच्चालाई पालिरहनु भएको छ।
हजुर
अब उहाँको नागरिकता बनाउनु पर्यो र त्यसपछि बच्चा ठूलो भएपछि बच्चाको नागरिकता बनाउनु पर्यो, के गर्नु पर्ला भन्ने यहाँको प्रश्न हो।
हजुर
माइतीतिरको
माइती त सम्बन्ध
आफन्त हुनुहुन्छ होला नि, माइतीको पनि त कोही आफन्त त हुनुहुन्छ होला नि त।
हजुर, माइतीतिर हुनुहुन्छ बुवा आमाहरू।
त्यसै माइतबाट बनाउनु पर्यो है।
माइतबाट भन्दाखेरि अब अप्ठ्यारो हुन्छ बिहा भइसकेको छोरीको भन्छ।
होइन, अप्ठ्यारो भए पनि त्यो चाहिँ अब उहाँको नागरिकता बनाउने अधिकार हो होइन। उहाँको अब बुवा पतिको नाम उहाँलाई थाहा छ क्यारे, उहाँले पतिको नाम चाहिँ पतिको नागरिकता माग्ने होला, तर बुवाको नामबाट पनि नागरिकता बनाउनु पाउने उहाँको अधिकार छ। उहाँले माइतबाट जानुपर्ने हुन्छ, तर अलिकति जटिल चाहिँ हुन्छ। पतिको नागरिकता उहाँले माग्नुहुन्छ, विवाह दर्ता माग्नुहुन्छ, तर तपाईँले चाहिँ मेरो यस्तो यस्तो समस्या हो, म उहाँ हुनुहुन्न, त्यही भएर चाहिँ मैले आफ्नो बुवाको नामबाट बनाउन खोजेको हो भन्ने कुरा राख्नुहोस्। र एउटा सरजमिन भन्ने प्रक्रिया हुन्छ होइन।
हजुर।
तपाईँको जुन अहिले जुन हाल जुन ठाउँमा बस्नु भएको छ, पतिको जुन ठेगाना भएको अवस्थामा चाहिँ तपाईँले 5जना व्यक्तिबाट सरजमिन गराएर चाहिँ उहाँ चाहिँ मेरो विवाह भएको हो, मेरो पति यो हो भन्ने खालको एउटा प्रमाण दिनुभयो भने त्यो प्रमाण पनि मान्न सक्नुहुन्छ। तर सजिलो चाहिँ हुँदैन, अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
अब उहाँको नागरिकता लिँदाखेरि चाहिँ बाबु पत्ता नलागेको हिसाबले लिन सकियो होइन?
हजुर हजुर
छोरीको लिँदाखेरि, आफ्नो लिँदाखेरि चाहिँ माइतीको तिरबाट लिइसकेपछि छोरीको बनाउनलाई भोलि सजिलो हुने भयो।
हजुर, सजिलो हुन्छ।
अनि बा आमाले चाहिँ के अरे बिहा भइसकेको छोरीको अप्ठ्यारो हुन्छ लिन भन्नुहुन्छ फेरि।
अनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ होइन, त्यो चाहिँ अप्ठ्यारो चाहिँ प्रक्रिया हो, तर पाउन सक्छ।
तर बाआमाले दिन मिल्छ, कानुनले चाहिँ मजाले छनौटको विषय पनि त हो नि यसमा त होइन।
हजुर
श्रीमानकोबाट लिने कि अथवा माइती पक्षबाट लिने भने त केटीको छनौटको विषय भयो होइन, छनौटको अधिकार पनि पर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँलाई यदि यो प्रोसेसमा जाँदाखेरि मिल्दैन भनेर सिडिओ कार्यालयमा भन्नुभयो भने तपाईँले लिखित रूपमा हामीलाई जवाफ दिनुहोस् भनेर भन्नुहोस्। त्यो लिखित जवाफ लिएर महिला कानुन र विकास मञ्चमा यहाँले आउनुहोस् र भेट्नुहोस्, त्यसपछि तपाईँहरू मुद्दा पनि चलाउन सक्नुहुन्छ होइन।
फोन गर्न सक्नुहुन्छ पहिला, उहाँ त जिल्ला बाहिर हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर पहिला फोन गरेर अनि तपाईँ हामी फोनबाट सम्भव हुन्छ भने फोनबाट तपाईँलाई सल्लाह गर्छौँ। त्यति सम्भव भएन भने हामीले मुद्दा लाउनु पर्यो भने मुद्दा पनि हामी लगाउन तयार छौँ।
हस्।
हामी फोन नम्बर तपाईँलाई कार्यक्रम सोध्दै गर्नु होला, हामी फोन नम्बर दिन्छौँ है।
हजुर, 42 42 683। हजुर, हामी पछि पनि दिनेछौँ र अर्को श्रोता साथीको प्रश्नलाई लियौँ होला। हजुर, कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो। हजुर, हामी अब प्रश्न पनि लिन भ्याउँदैनौँ होला सोभिनजी, हामीले घडी नै हेरेका छैनौँ।
हजुर
यतिखेर हाम्रो ठ्याक्कै स्टुडियोको घडीमा 7:56 गइसकेको छ। त्यसैले हामीले अब सरी भन्नुपर्ने हुन्छ, प्रश्नहरू हामी समेट्न सक्दैनौँ। हजुर, यस्ता समस्याहरू थुप्रै रहेका छन् होइन। हामीले केही फोन लिन सक्छौँ होइन, फोनबाट पनि यहाँले थाहा पाइरहनु भएको छ नागरिकता सम्बन्धी कति धेरै समस्या रहेछ भनेर। जो प्रत्येक व्यक्तिले फोन गर्नुहुन्छ आफ्नो समस्यालाई लिएर फोन गरिरहनु हुन्छ। समस्याहरू फरक फरक किसिमका समस्याहरू सधैँ आइरहेका हुन्छन्।
हजुर। र मुख्य समस्या चाहिँ महिलाहरूलाई नै हामीले पाएका छौँ, जसको चाहिँ श्रीमानले छोडेर गएको छ, जसको बुवाले नागरिकता दिन इन्कार गरेको छ।
एकदमै
समस्या चाहिँ जहिले पनि महिलाहरूलाई नै बेसी हामीले पाएका छौँ, किनभने यसको मुख्य कारण चाहिँ विभेदकारी कानुन नै हो।
हजुर।
केही व्यवहारिक कानुन पक्षहरू पनि छन्, जस्तै नागरिकता दिनुपर्ने ठाउँमा पनि नदिएका अवस्थाहरू पनि छन्, तर कानुन विभेदकारी भएर नै त्यस्तो अवस्थाहरू सिर्जना भएको।
जस्तो सोभिनजी, यसमा चाहिँ विवाह गरेर गइसकेपछि पनि उसले माइतीबाट त नागरिकता लिन पाउँछ नि, तर किन नदिएर रोकिरहनु भएको हुन्छ के उहाँ? सबैभन्दा चाहिँ कानुनमा त छ नि होइन।
त्यही यो छोरा र छोरीको विभेद चाहिँ यही कानुनमा अलिकति कानुनमा विभेद चाहिँ गर्यो। संविधानमा विभेद छैन, फेरि संविधानमा अहिलेको नयाँ संविधानमा पनि र अन्तरिम संविधानमा विभेद चाहिँ थिएन, तर कानुनमा गएर चाहिँ यसलाई अलिकति रोकिदिएको अवस्था छ। विवाहित महिलाले चाहिँ आफ्नो पतिको शनाखत गराएर पतिको नागरिकता पेश गरेर, र पतिको नागरिकता मात्र पेश गरेर फेरि पुग्दैन, बाबु वा आमाको पनि नागरिकता पेश गर्नुपर्ने हुन्छ।
भनेपछि अब चाहिँ उहाँले जस्तो गङ्गाजीको अब आफन्त भनौँ अथवा उहाँको भनौँ, जुन प्रश्न गर्नुभयो, उहाँले नागरिकता लिँदाखेरि संविधानलाई टेकेर मात्रै नागरिकता लिन सक्नुहुने भयो।
कि संविधानलाई टेकेर त्यसको लागि त मुद्दै गर्नुपर्छ, तर उहाँको अब विवाह त भएको साक्षीहरू होलान्, त्यो विवाहको प्रमाणहरू देखाएर चाहिँ म विवाहित हो, मेरो पतिको नाम पनि उहाँलाई थाहा होला, पतिको नाम पनि उल्लेख गरेर, र अर्को जुन मैले सरजमिनको प्रक्रिया भने सरजमिनको प्रक्रिया पनि अगाडि बढाएर चाहिँ विवाहित हो भन्ने प्रमाणित गरियो भने चाहिँ उहाँको प्राप्त गर्ने अब सम्भावना हुन्छ। तर त्यहाँ पनि फेरि जटिलता के छ भने
अब उहाँको कुरा गर्दाखेरि त स्वीकारेकै छैन, बच्चा छ होइन, नस्वीकारिसकेपछि अब नागरिकता लिन जाँदाखेरि चाहिँ त्यो सबै नस्वीकारेको पक्षलाई कसरी बनाइदिन्छ होइन, ती प्रमाणहरू कसरी जुटाउने, समस्या त त्यहाँनिर छ नि त।
र अर्को चाहिँ पतिको नागरिकता पनि छैन, नागरिकताको प्रतिलिपि पनि उहाँसँग छैन। त्यो चाहिँ अब महत्वपूर्ण डकुमेन्ट त्यो पेश गर्नुपर्ने। त्यसैले छोरा र छोरीको पनि यो ठूलो विभेद छ, यो कानुनको विभेद हो, ऐनको विभेद हो। ऐनमा चाहिँ विभेदकारी प्रावधान छ र त्यसले गर्दाखेरि समस्या चाहिँ अब विभेद पनि जहिले पनि अब छोरा चाहिँ फेरि विवाह पश्चात पनि छोरा नै रहने, त्यही परिवारको छोरा सन्तान रहने, तर छोरी चाहिँ विवाह गरिसकेपछि एका सगुनमा बसे तापनि ऊ चाहिँ उसको लागि माइत हुने, उसले चाहिँ आफ्नो पतिकै नामबाट, किनभने महिलाको अस्तित्व चाहिँ जहिले पनि आफ्नो पतिसँगै जोडिएको अवस्था छ, जहिले पनि पुरुषसँग नै जोडिएको अवस्था छ र त्यो कानुनले व्यवस्था।
नागरिकता एउटा पहिचान पनि हो, हामी अधिकारको अधिकार हो भनेर पनि भनिरहन्छौँ होइन, र हुन पनि हो, तर चाहिँ जहाँनिर चाहिँ आवश्यकता छ त्यहाँनिर अंकुश छ भनेपछि कति धेरै कठिनाइ होला।
हजुर
हामीले त्यो पक्षबाट हेरौँ, जहिले पनि आफूसँग छ मसँग छ यो ठूलो समस्या हो होइन भनेर नहेरौँ। जोसँग छैन, जसले आज गङ्गाजीसँग छैन, बच्चा छ होइन, श्रीमान छैन, घर परिवार साथ छैन, उहाँसँग नागरिकता पनि छैन, केही आय आर्जन गर्नुहुन्छ, ब्याङ्कमा पैसा जम्मा गरौँ भन्नका लागि नागरिकता छैन, खाता खोल्न सक्नुहुन्न, कति ठूलो समस्या हो।
हजुर, यो चाहिँ राष्ट्रले चाहिँ नेपाल देशको कुनै पनि अधिकार दिँदैनौँ हामी।
हामी तपाईँको अस्तित्व पनि स्वीकार गर्दैनौँ भन्ने अवस्था हो। र यसमा चाहिँ अब तपाईँले अब आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भने तपाईँले हामी चाहिँ सहयोग गर्दैनौँ, तपाईँले गैर कानुनी रूपमा गर्नुहुन्छ भने गर्नुहोस्, कानुनी रूपमा तपाईँले आफ्नो जीविकोपार्जन गर्न पाउनुहुन्न भन्ने अवस्था छ।
हजुर, र गङ्गाजीलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले एकचोटि प्रोसेस अगाडि बढाउनुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, सिडिओ कार्यालयले के भन्नुहुन्छ त्यो लिखित जवाफ लिएर आउनुहोस्। महिला कानुन र विकास मञ्चमा 42 42 683मा यहाँले फोन गर्न सक्नुहुन्छ र तपाईँलाई फ्याक्स मार्फत पनि त्यो चिठी पठाउन सक्नुहुन्छ र अरू सहयोगहरू उहाँहरूले गर्न सक्नुहुन्छ। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो अधिवक्ता सुबिन मुर्मुजी, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी।
प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30देखि 8 बजेसम्म कार्यक्रम कानूनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।